आज यो अवेस्टको डिजिटल तराजु चाहिँ रिपेयरिङको लागि आएको छ। यो चाहिँ यसको फल्ट पनि डेड छ भन्छ कस्टमरले, डेड। यसको चार्जर पनि ल्याएन छ फेरि, हो चार्जर सार्जर केही पनि ल्याएन छ, कुन बनाएर ल्याएछ त? फ्याङ बनाएर ल्याएछ, न चार्जर न फ्यालेको ल्यायो क्या हो त्यसले त। त्यहाँबाट फ्यालेको ल्याएर आयो कि के हो यो त? धुलै धुलो पनि छ, के खालको यो त? डरमर्दो छ त हौ यो त। के खाले ल्याएर आएछ त? ब्याट्री पनि छैन, चार्जर पनि छैन, बनाइदिनु भनेर ल्याउँछ ल्यापटप रिपेयरिङ गर्ने पसलमा साथीहरूले। अब के गर्नु, चार्जर ल्याए त हुने नि, सजिलो हुन्थ्यो चेक गर्न। अब यो डिसी मेसिनबाटै चेक गर्नु पर्ला, अब के गर्नु। कस्तो अप्ठ्यारो रहेछ यसको त, तारहरू पनि कनेक्सन गर्न कस्तो डेन्जर तरिकाले, कता कताको कता, यतापट्टिको यतै। यो यता कतिवटा रहेछ त यो यता। यस्तो धेरै तारहरू कस्तो खाले रहेछ त यो त। ब्याक फ्रन्ट डिस्प्लेमा पनि यत्रो तार गएको, यहीँबाट यस्तो यहाँबाट गएको रहेछ ब्याकमा, यहाँबाट। आम्मामा, धुलै धुलो रहेछ। के खाले यस्तो धुलो। लोड सेलको लागि अब हेरौँ के रहेछ यसको कन्डिसन। अब चार्जर ल्याएको भए सजिलो हुन्थ्यो। ठिक छ, स्विच ठिक छ भनेको। डिसी मेसिनबाट जोडेर हेरौँ न त यसको। लोड सेल पनि यस्तो खाले रहेछ त यसको।
तार के कहाँ छ यसको ब्याट्रीको तार? ब्याट्री पनि किन हौ, तार त खोइ त नि। ल त्यो ठाउँमा चाहिँ लगाएछ त्यो तार पनि। यता तन्किन्छ फेरि। लोड सेल नखेलिकन नहुने रहेछ तार झिक्नु। ब्ल्याक एन्ड व्हाइट निस्क्यो। कहाँ नट छ यो? रेडी भयो त। के गरिदिउँ नि त्यो अर्को उयो त्यो कम्प्याक्टको हेर त, त्यो कम्प्याक्टको ल्यापटप त्यसको डिस्प्ले आएको छैन, के भएको छ हेर त कम्प्याक्ट।
हुन्छ।
डिसी मेसिनबाट चेक गर्नुपर्छ यसको वायर। डिसी मेसिनलाई सेट गरौँ। अब डिसी मेसिनलाई सेट गरौँ। डिसी मेसिन यतिकै समातेर राख। यो हाम्रो चाहिँ ल्यापटप बनाउने डिसी मेसिन हो होइन। अब यसबाट हामीले विभिन्न भोल्टेजहरू सेट गर्न मिल्छ नि त होइन। हाम्रो कति कति छ त भन्दाखेरि कतिको यो M2 12 volt 3 एम्पियरमा सेट भएको रहेछ। M1 M2मा कति छ? ए, M2मा छ। M1मा 19 भोल्ट 5 एम्पियर, M2मा 12 volt 3 ampere, 0.1 volt 4 ampere, 20 volt 5 ampere set भएको रहेछ। अब हामी यसको यो डिजिटल काँटाको लागि चाहिँ कति भोल्ट भन्दाखेरि 9 भोल्ट सेट गरौँ। कतिमा? यसमा 9 भोल्ट सेट गरौँ अनि एम्पियर भनेको 1 एम्पियर सेट गरौँ न, 5 भोल्ट 1 एम्पियर। अब हामीहरूको भोल्टको लागि हामी जानु पऱ्यो, यहाँबाट सेट गर्ने। अब हाम्रो कति त 1, कति भयो? 9 भोल्ट। 1 2 3 4 31 भोल्ट 30 भोल्टको रहेछ नि त यो। अब हामीलाई चाहियो यसमा चाहिँ जानु पऱ्यो, यसमा 9 भोल्ट आयो होइन, 9 भोल्ट आयो। अब एम्पियर हाम्रो कति? 1 एम्पियर, 1 एम्पियर सेट भयो। अब यसलाई हामी लक लगाइदिउँ। 9 भोल्ट 1 एम्पियरमा चाहिँ अहिले हामीले M3 memory 3 र च्यानल 3मा चाहिँ सेट गऱ्यौँ होइन। अब यसलाई चाहिँ हामी चेक गर्छौँ। यसको एडेप्टर ल्याएन नि त यो मान्छेहरूले, न ब्याट्री ल्याउँछ रिपेयरिङ गर्न, ल्यापटप रिपेयरिङ गर्ने ठाउँमा ल्याउँछ। अब के गर्नु, बनाइदिनै पर्यो। नल्याए पनि हाम्रो डिसी मेसिनले चाहिँ सबै चेक हुन्छ नि त। त्यसको यो डिसी मेसिनको फाइदा चाहिँ यही हो क्या, जे पनि भोल्टेज पनि विभिन्न भोल्टेज सेट गर्ने, एम्पियर पनि 5 एम्पियर 30 भोल्ट 31 32 भोल्ट कति 30 भोल्ट कति 5 एम्पियरसम्म सेट गर्न मिल्छ नि त। यसबाट आवश्यकता अनुसार जति पनि घटबड गरेर सेट च्यानलहरूमा सेट गरिदिने अनि चेक गर्ने हो। अब हामीले प्लस र माइनस दियौँ होइन यहाँ। अब यसको ब्याट्रीको तार हो यो, ब्याट्रीको प्लस र माइनस। तारै निस्केको छैन त यसको त, अनि कालोको त यसको तार झिकौँ। अब तार झिकौँ, यसको एम्पियर लिन्छ कि लिँदैन? रातो ब्याट्रीको प्लस यो ब्याट्रीको चुटिन्छ त यो त। निस्क्यो हाम्रो प्लस र माइनसको ब्याट्रीको तारमा। अब हामी यो प्लस र माइनस जोड्छौँ। यहाँ आयो हाम्रो रेड होइन। अब आउटपुट करेन्ट आउटपुट भोल्टेज प्रोटेक्सनको पनि हामीले स्विच अन गर्ने। Output current protection, output current protection, output voltage protection. यो गर्दाखेरि चाहिँ कहीँ सर्ट छ भने चाहिँ हामीहरूलाई अरू खराब हुन दिँदैन, यसले मेसेज दिन्छ। अब हाम्रो छ ब्ल्याक, ब्ल्याकमा ब्ल्याक जोडिदिने, जोड्यो प्लस माइनस ब्याट्रीमा हाम्रो डिसी मेसिनबाट आएको प्लस माइनस जोड्यो। अब हाम्रो आउटपुटमा प्रेस गरिदिने, आउटपुट भयो। अब यहाँनिर हामीले मिटरले चेक गरौँ है, 9 भोल्ट छ कि छैन। मल्टिमिटरमा चाहिँ अब भोल्टेज चेक गरौँ कति छ। 9 भोल्ट आयो। मिटरको त हाम्रो डिसी रेन्जमा त छैन त, अनि 20 भोल्टको रेन्जमा।
8.95 volt देखायो हाम्रो। त्यहाँ चाहिँ 9 छ, मिटरको प्रब्लम हो कि। 94 milli volt, 96, 8.96 volt देखायो। लोड लिएर होला। करेन्ट चाहिँ फ्लो भएको देखाएन। यहाँनिर करेन्ट फ्लो भएको देखाए त छैन नि त, हाम्रो अनै भएको छैन। अब एकचोटि यसको स्विच दबाएर हेरौँ, थाहा हुन्छ ट्रिगरिङ हुन्छ कि हुँदैन। ट्रिगरिङ कुन चाहिँ केबल हो यो स्विचको? यो त यो त बराबर छ, यो र यो बराबर हो, यो र यो बराबर छ। यो चाहिँ रहेछ स्विचहरूको कि सबै कि यो के को स्विचहरूको त यही होला साइडको। जोडियो। पावर स्विच पनि यसको डाइरेक्ट छ हाम्रो, र पनि स्विच एकचोटि यहाँबाट त भएन, त्यहाँबाट रहेछ स्विच त यसको। अनै भएन मेसिन। खै त अब हामीले भोल्टेजहरू चेक गरौँ। हाम्रो स्विचमा भोल्टेज चाहिँ आएको छ कि छैन त? स्विचमा चाहिँ हाम्रो भोल्टेज छ कि छैन त हेरौँ। जिएनडी यहाँ राखेर हेरौँ त। खै त एकचोटि यसलाई अर्थिङ हालेपछि अब हेरौँ त भोल्टेज एकचोटि हाम्रो माइनस यहाँ राखेर यहाँ चेक गरौँ। यसको ब्याट्रीको तार यहाँ त छ त भोल्टेज, फेरि यो तार त कहाँ गयो? यहाँ छ, कि माइनस दिएको छ त यसको। यहाँ त छ त स्विचको 8 भोल्ट छ यहाँ। दुईवटा पिनमा आयो नि स्विचको भोल्टेज देखायो, र पनि हाम्रो अन भएन मेसिन। ट्याट त गर्नुपर्ने, ट्याट डिस्प्लेको लगाएर हेरौँ त एकचोटि। छैन। अब हामीले भोल्टेज चेक गरौँ यसको। कहाँ चाहिँ प्रब्लम छ त यसको चाहिँ डेड कन्डिसन छ। अब हाम्रो करेन्टको फ्लो हेरौँ। ग्रिन वायर भनेपछि यो तिनवटा रहेछ। यहाँनिर हाम्रो भोल्टेज आइसक्यो बोर्डमा। यो जिएनडी भयो, 8 भोल्ट छ होइन, त्यहाँबाट त्यहाँ भोल्टेज यहाँ छ, यहाँ पनि आयो। यो जिएनडी भइगयो, भोल्टेज त्यहाँबाट त्यहाँ आयो भनेपछि अब हामीले बोर्ड खोल्ने बेला भयो। अब चाहिँ बोर्ड खोल्नु त। बोर्ड खोल्यो। अब हेरौँ यसको कहाँ चाहिँ के गरेछ त मान्छेले त? अरे के गरेछ हौ? लेन्स लगाएर हेर्ने बेला भयो।
एसएमडी क्यापेसिटर पनि जोडेको थियो त्यो फिल्टर क्यापेसिटरको ठाउँमा, खराब भयो भनेर हो कि के भनेर। माथिबाट चाहिँ पोलर क्यापेसिटर छ, मुनि एसएमडी पनि जोडेको छ त होइन। के चाहिँ गर्न आँट्यो यो मान्छेले? के चाहिँ गर्न आँट्यो त? करेन्टको पनि फ्लो भएको छैन, सर्ट पनि छैन, ठिकै छ त। 14 भोल्ट चलो यसलाई भोल्टेज झिकेर हेरौँ त। ठिकै छ त क्यापेसिटर। एकचोटि यसको सर्किट हेर्नुपर्ने भयो, एकचोटि ध्यान दिएर हेर्नु त कताबाट कता गएको छ, कताबाट कता गएको छ भन्दाखेरि यसको मेन आयो यो तिनवटा, यो ग्रिनबाट आउट भएको छ, यताबाट ग्रिन ग्रिन यहाँ छ, यो दुईवटा भयो उता कनेक्टर भयो आएको, यो दुई, यो दुई, तिन, यो दुईवटाबाट फ्लो हुने हो। अब यसको रेगुलेटर हेर्नुपर्छ। रेगुलेटर अहिले त हामीले ब्याट्रीबाट दिएको छ र पनि चलेन। यसको रेगुलेटर सर्किट चाहिँ कहाँ छ त? सिस्टम रह्यो, यो भयो, यहाँबाट यहाँ यो तिनवटा तार चाहिँ डिस्प्लेको लागि, बिजीको लागि रहेछ कि। अब यहाँ हेरौँ, यहाँ छ, करेन्टको फ्लो कता कता भएको छ हेरौँ एकचोटि। चार्जरबाट आउने ठाउँमा छ, चार्जरबाट आउने डायोड होला सायद रिभर्समा। अब यसको हाम्रो सर्किट कहाँ कहाँ आइपुगेको छ त भोल्टेज भन्दा यस्तो अप्ठ्यारो तरिकाको रहेछ भने मिटर पनि चेक यस्तो नअडेको भोल्टेज आउनु।
सिस्टम आइसीमा पनि आएको छ, त्यो डिस्प्ले आइसी रहेछ, 5 भोल्ट आएको छ त्यो आइसीमा पनि। आइसीमा पनि 5 भोल्ट आएको छ। 5 भोल्ट रेगुलेट भएको छ। लोड सेलमा पनि 5 भोल्ट आएको छ। सिस्टम आइसी, डिस्प्ले आइसी, सिस्टमको यसमा त छैन डिस्प्ले आइसी रहेछ, यो सिस्टम आइसी नै रहेछ, डिस्प्ले आइसी नै रहेछ। यसमा पनि आएको छ। लोड सेलमा पनि 5 भोल्ट रेगुलेट भएर रेगुलेट सर्किट ठिकै छ। यो त भनेपछि हामीले यहाँ भनेको ब्याट्रीबाट आउने होला सायद। भोल्टेज त छ त सबैमा। ब्याट्रीको कनेक्टर भनेको यो रहेछ ब्याट्रीको। यहाँनिर हेर्नु 5 5 भोल्ट छ, यहाँ 5 5 5 5 5 भोल्ट छ, 5 5 5 5 8 भयो।
यसको सबै भोल्टेज रेगुलेटेड भोल्टेज पनि ठिक छ, सिस्टम आइसीमा जाने भोल्टेज पनि ठिक छ, लोड सेलको एम्प्लिफायर आइसीमा जाने भोल्टेज पनि ठिक छ, मेमोरी आइसीमा जाने भोल्टेज पनि ठिक छ, फ्ल्यास आइसीमा जाने भोल्टेज पनि 5 भोल्ट ठिक छ, रेगुलेट भोल्टेज आउटपुट भएको छ, सिस्टम आइसीमा पनि भोल्टेज सबैमा गएको छ, मेमोरी आइसीमा पनि गएको छ, फ्ल्यास आइसीमा, प्रोग्रामिङ आइसीमा पनि गएको छ, लोड सबैमा सप्लाई इनपुट भोल्टेज त गएको छ र पनि अन भएन नि त यो, होइन। अब यसको लागि चाहिँ सबै ठिकै छ, पिन कन्फिगरेसन भोल्टेजहरू पनि ठिकै छ चेक गर्दाखेरि। अब एकचोटि चाहिँ यो के अरे हाम्रो जुन यो सिस्टम आइसी छ होइन, अथवा यसलाई हामी कम्प्युटरमा चाहिँ के भन्छौँ त, प्रोसेसर भन्छौँ नि त। अब यहाँ डिस्प्ले आइसी यहाँनिर हुन्छ, डिस्प्ले ड्राइभर आइसी यहाँ हुन्छ यसको, यहाँनिर छ ब्याकको लागि display driver IC, display driver IC यहाँ छ, सिस्टम आइसी यहाँ छ। सबै भोल्टेज त ठिक छ जहाँसम्म मलाई लाग्छ। अब यसको स्किमेटिक डायग्राम त छैन हामीसँग, एक्सपिरियन्सको आधारमा काम गर्नुपर्ने हुन्छ। अब एकचोटि चाहिँ यसलाई म अब हटगनले चाहिँ यो सिस्टम आइसीलाई चाहिँ होइन हिट दिएर हेर्छु, बा ड्राई सोल्डिङ पिनहरू छ कि के छ त्यस्तो होइन, एकचोटि हेरौँ न। अब कतै भइ पो हाल्छ कि, कोही बेला त हुन्छ त, कोही बेला त हुन्छ फेरि। यो लोड सेलको तार नझिकौँ होला। हटगनलाई हिट दिएर हेरौँ, ठिकै छ। यसको टेस्ट लगाएर हेरौँ। सिस्टम आइसीलाई चाहिँ एकचोटि हिट दिएर हेरौँ न, अरूलाई त्यस्तो धेरै पर्दैन। ठिक हो। भोल्टेज कम छ कि क्या हो, ग्यार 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 गर्छ त हटगन पनि, क्ल्याक क्ल्याक गर्छ त बत्ती पनि। के भएर त्यो यो वेल्डिङ मेसिन चलाएर हो कि के भएर हो, ग्यार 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 गर्छ त हटगन पनि। कतिखेर बित्छ हौ यो हटगन पनि। नि भयो। अब होइन, अब जहाँसम्म मलाई लाग्यो यो सिस्टम आइसी ड्राई सोल्डिङ थियो कि होइन, त्यसलाई हामीले के गर्यौँ त भन्दाखेरि हिट दिएर हेऱ्यौँ हटगनले, र पनि अब पनि भएन भने चाहिँ यो सिस्टम आइसी नै चेन्ज गर्नुपर्ने हुन्छ। यसको जुन रिक्वायरमेन्ट आवश्यक पर्ने जति सप्लाईहरू चाहिँ रेगुलर सबै ठिकै छ, जहाँ जहाँ जानुपर्ने सप्लाईहरू गएको छ, र पनि डिस्प्ले अथवा र पनि अन भएन सेट भने चाहिँ के गर्नुपर्छ त, सिस्टम आइसीलाई चाहिँ एकचोटि ड्राई सोल्ड छ कि भनेर हेरिदिने हो। अब पनि भएन भने चाहिँ यो सिस्टम आइसी चेन्ज गर्नुपर्छ। यो सिस्टम आइसी चाहिँ मार्केटमा पाउँछ कि पाउँदैन हैन। अब एकचोटि हेरौँ न त। ल अन्तिममा चाहिँ के भन्छु भन्दाखेरि म गौतम कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स सपोर्टलाई चाहिँ सपोर्ट गर्नुहोला। अब एकचोटि यसलाई अन गरेर हेरौँ। यो हाम्रो पावरको भइगयो। हिट त अझै सेलाउँदैन त हौ, यो त के हो? यो भने ब्याट्री के को, यो डिस्प्लेको भिजे कि के को, ठिक छ, हिट सेलायो। अब यसको एकचोटि डिस्प्ले लगाएर हेरौँ त, कतै आउँछ कि डिस्प्ले के हो, कता कताको यो। यहाँ भइगयो। कता कताको कस्तो गज्याङ रहेछ यो त, थेट। इन कताको, इन आउटपुटको कता यो सानो छ, यो यहीँको होला जस्तो लाग्यो। यो डिस्प्लेको हो कि कुन चाहिँ हो, कस्तो अप्ठ्यारो थेट। यहाँको हो कि कहाँको हो, गज्याङ रहेछ नि त यो मिलाउनु त। अनि त्यो गर्दा पनि तारले भेट्दैन फेरि। हामी यसलाई अफ गरौँ लाइट एकचोटि। यसको सर्ट लगाएर हेरौँ, सबै अफ छ होइन। डिस्प्ले हेरौँ न त। अब सर्ट त भएको छैन नि, यो एडाप्टर नदिएर नि यो मान्छेले दिमाग खराब थेट। के गर्छ गर्छ। अब यसलाई अन गरेर हेरौँ हुन्छ कि के। अरे भयो त, ए ट्या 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 चलो त बन्यो त नि। लोड सेलको तार छुट्टैको छ कि क्या हो? लोड सेलले त काम गर्यो नि त। ट्या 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 त गर, डिस्प्ले आयो नि। अब यसको लोड सेलको तारहरू छुट्टैको होला, कहाँ के भएको होला। यहाँबाट यसो वेट चाहिँ कन्टिन्युटी भएको देखाएन होइन यहाँनिर डिस्प्लेमा। डिस्प्ले चाहिँ हाम्रो आइसक्यो, अन चाहिँ भयो सिस्टम। कहाँ चार्जिङको पिलिपिल बढ्दैछ हौ? जे होस् हाम्रो सेट अन भयो। अब यसको लोड सेलले चाहिँ यहाँ अहिले काम गरेको देखाएको छैन, तारहरू चुट्टेको छ कि लोड सेल प्रब्लम छ कि के छ, load sale driver IC problem छ कि भन्ने कुरा चाहिँ अब हेर्नुपर्छ। यति भन्दै म आजलाई बिदा मागेँ है त।